Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal र बंगलादेशले तत्कालका लागि भारतीय प्रसारण संरचना र दीर्घकालीनका लागि उसको भूमि उपयोग गरी समर्पित डेडिकेटेड प्रसारण लाइन बनाउने योजना अघि सारेका छन्। भारतले आफ्नो भूमि र संरचना उपयोग गरी विद्युत व्यापार गर्न अनुमति दिने सङ्केत गरेपछि दुवै देशले सम्पूर्ण प्राविधिक गृहकार्य पूरा गरेका हुन्। नेपाल र बंगलादेशबीच विद्युत व्यापार योजना कार्यान्वयन हुन भारतीय सहमति आवश्यक पर्दछ। नेपाल र बंगलादेशका सहसचिव स्तरीय प्राविधिक समिति जेटिटीले प्रसारण लाइनको खाका तय गरेको र केही दिनभित्रै दुवै देश मिलेर भारतसित सहमति गरिने ऊर्जा सचिव दिनेश कुमार घिमिरेले बताए। गत साता काठमाडौँमा सम्पन्न प्राविधिक समितिले प्रस्ताव गरेको सबैभन्दा छिटो निर्माण गर्न सकिने अनारमणी झापा नेपाल पञ्चगढ ठाकुरगाउँ बंगलादेश 762 केबी प्रसारण लाइन निर्माणलाई गति दिने प्रक्रिया आरम्भ भएको सचिव घिमिरेले जानकारी दिए। नेपालले वर्षायाममा जगेडा हुने बिजुली अल्पकालका लागि बंगलादेशलाई बेच्ने र दीर्घकालमा यहाँका बृहत जलाशययुक्त, अर्ध जलाशययुक्त र नदी प्रवाही जल विद्युत आयोजना समर्पित रूपले निर्माण गरी निर्यात गर्ने प्रस्ताव अघि बढेको छ। उक्त प्रस्तावित प्रसारण लाइनको 28 किलोमिटर क्षेत्र भारतीय भूभागमा पर्दछ। भुटान र भारतकै अरुणाञ्चल प्रदेशबाट दिल्ली पुर्याइएका प्रसारण लाइन भन्दा पनि अग्लो टावर क्रसिङ गरेर बनाई नेपालबाट बंगलादेश पुर्याउन सम्भव भएको दुई देशका प्राविधिकहरूको निष्कर्ष छ। भारतले आफ्नो भूमि प्रयोग गरी समर्पित प्रसारण लाइन निर्माणका लागि सकारात्मक रहेको सङ्केत 3 महिना अघि भारतको बेङ्गलोरमा सम्पन्न उच्च सचिव स्तरीय नेपाल भारत संयुक्त सञ्चालन समिति जेएसटीसीको छैटौं बैठकले गरिसकेको सचिव घिमिरेले बताएका छन्। उक्त बैठकमा नेपाल, भारत र बंगलादेश सम्मिलित त्रिपक्षीय बैठक राखी प्रसारण लाइन निर्माणको गाँठो फुकाउने सहमति भएको थियो। छिट्टै बैठक आयोजना गर्ने निमित्त परराष्ट्र मन्त्रालय मार्फत समन्वय थालिएको सचिव घिमिरेले बताएका छन्। त्यसबाहेक भारतीय भूमि प्रयोग गरेर सीमापार विद्युत व्यापारका लागि अनुमति दिन सकिने प्रावधान भारतले लागू गरेको विद्युत व्यापार सम्बन्धी निर्देशिकामा समेत छ। भारतीय निर्देशिकामै नेपाल र बंगलादेशबीच विद्युत ऊर्जाको कारोबार गर्न सकिने प्रावधान छ। घिमिरेले भने त्यसबाहेक भारत पनि सकारात्मक देखिएको छ। ऊर्जा मन्त्रालयका एक अधिकारीका अनुसार विगतमा नेपालले भारतीय भूमि प्रयोग गरे बंगलादेशसित प्रसारण लाइन जोड्ने प्रयास गर्दा भारत मौन रहँदै आएको थियो। नेपालको अनौपचारिक छलफल र प्रस्तावमा बंगलादेश समेत भारतीय भूमि प्रयोग गरेर समर्पित प्रसारण लाइन निर्माणका लागि अनिच्छुक देखिएको थियो। अहिले बंगलादेश उत्साहित भएर लागेको छ, ती अधिकारीले भने। भारतीय सीमापार विद्युत व्यापार निर्देशिका र उसको सकारात्मक सङ्केतका कारण बंगलादेश यो मोडमा आउन आतुर भएको हो। त्यसैगरी जेटिटीले दोस्रो विकल्पको रूपमा इनरुवा पूर्विया पूर्व सन्दिकपुर हाल चालु 230 केबी समर्पित प्रसारण लाइन निर्माणको सिफारिस गरेको छ। यस अन्तर्गत नेपालको विद्युत सुनसरीको इनरुवा हुँदै पूर्वियादेखि बंगलादेशको सन्दिपुरसम्म प्रसारण हुन्छ। यसबाट तत्काल 100 मेगावाट बिजुली बंगलादेश पठाउन सकिने घिमिरेले बताएका छन्। जीएमआरले बंगलादेशमा बिजुली पठाउने तरिका यसमा पनि अपनाउन सकिन्छ। उनले भने, हाम्रो प्राथमिकता पहिलो प्रस्ताव अनारमणी पञ्चगण हो। भारतको जीएमआरले माथिल्लो कर्णाली 900 मेगावाटको विद्युत लम्की बरेल बसबाट विद्युत शक्ति वितरणबाट भारतीय प्रणालीमा भित्राई उसैको प्रणालीबाट बंगलादेश निर्यात गर्ने प्राविधिक सहमति गरिसकेको छ। यही मोडमा नेपालले पनि पूर्वियादेखि पूर्व सन्धिपुरसम्मको प्रणाली मार्फत बंगलादेश निर्यात गर्न सकिने अध्ययनको निष्कर्ष छ। नेपालको इनुवारादेखि पूर्वियासम्म 400 केबीको प्रसारण लाइन बन्दैछ। यी दुई विकल्पमा छलफल गरी हाम्रो निर्णयमा पुग्दछौँ, सचिव घिमिरेको कथन छ। बंगलादेशमा आगामी सन् 2025सम्म 500 मेगावाट जीएमआरले दिने बाहेक बिजुली दिन सकिने प्रस्ताव नेपालले गर्ने भएको छ। बंगलादेशलाई सन् 2030सम्म 40,000 मेगावाट र सन् 2040सम्म 60,000 मेगावाट विद्युत चाहिने भनेको छ। घिमिरेले भने सन् 2040सम्म ऊ विकसित राष्ट्रमा पुग्ने लक्ष्य भएकाले यति बिजुली आवश्यक पर्दछ। सचिव घिमिरेका अनुसार अबको वर्षायाममा नेपालमा बिजुली पर्याप्त उपलब्ध हुँदैन। हाम्रा उत्पादनका आँकडासहित तपाईँ बंगलादेशहरूलाई कति बिजुली चाहिन्छ भनेर औपचारिक प्रस्ताव गर्दछौँ, उनले भने। ढल्केवर मुजफ्फरपुर ग्रिडमा पनि बंगलादेशसित बिजुली आदान प्रदान हुँदछ। दुवै देशका प्राविधिक सहसचिव उत्पादन स्तरीय सोही दिन बसेको यही 9-10 डिसेम्बर बैठकले नेपाल र बंगलादेशबीच सरकारको तहमा 5वटा ठूला आकारका जलविद्युत आयोजना निर्माण सम्बन्धी प्रस्ताव गरेको छ। हामीले 6 महिना लगाएर 25-75 मेगावाटका 5 आयोजना पहिचान गरेका छौँ। जेटिटीको नेपाली पक्षका संयोजक तथा विद्युत विकास विभागका उपमहानिर्देशक सहसचिव सञ्जय ढुङ्गेलले।
भने। दुवै सरकारबीच यसको सैद्धान्तिक सहमति भएपछि कसरी अगाडि जाने र कुन मोडालिटीमा अपनाउने भन्ने बारेमा गृहकार्य हुनेछ। सहसचिव ढुङ्गेलका अनुसार दुई देशका प्राविधिक संलग्न टोलीले संयुक्त रूपमा विकास गर्न अघि सारेका आयोजनाहरूमा अरुण चौथो नदी प्रभावी 475 मेगावाट, खिम्ती शिवालय जलाशययुक्त 500 मेगावाट, फुकोट कर्णाली अर्ध जलाशययुक्त 500 मेगावाट, सुनकोशी तेस्रो जलाशययुक्त 650 मेगावाट र किमाङथानका अरुण अर्ध जलाशययुक्त 450 मेगावाट रहेका छन्। बङ्गलादेशको मन्त्रीपरिषदले नेपालमा उत्पादन हुने भारतीय कम्पनी जीएमआरद्वारा प्रवर्धित माथिल्लो कर्णालीको 500 मेगावाटको बिजुली खरिद गर्न बङ्गलादेशले पावर डेभलपमेन्ट बोर्ड बीपीडीपीलाई अनुमति दिएको छ। यो स्वीकृतिसँगै जीएमआर र बीपीडीपी बीच छिट्टै विद्युत खरिद सम्झौता पीपीए हुने भएको छ। भारत र बङ्गलादेशबीच विद्युत खरिद सम्झौताका लागि त्यहाँको सरकारले स्वीकृति दिएको जानकारी आफूले पनि प्राप्त गरेको नेपालका ऊर्जा सचिव घिमिरेले पुष्टि गरे। बङ्गलादेशले भारतको एनटीपीसी विद्युत प्रसारण निगम लिमिटेड एनभीभीएन मार्फत बिजुली आयात गर्नेछ। बङ्गलादेशको ढाका ट्रिब्युन.कमका अनुसार बङ्गलादेशले माथिल्लो कर्णालीको बिजुली प्रति युनिट 60.7172 अमेरिकन सेन्ट शुक्रबारको डलर भावअनुसार नेपाली मूल्य 8 रुपैयाँ 72 पैसामा खरिद गर्नेछ। आगामी 75 वर्षसम्म आयात गरिने उक्त बिजुलीको लागि बङ्गलादेशले भारतलाई 5 खर्ब 7 अर्ब 37 करोड रुपैयाँ 4 अर्ब 49 करोड अमेरिकी डलर उपलब्ध गराउने भएको छ।